काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद भुसको आगो जसरी भित्रभित्रै फैलिएको छ। बालेनले प्रमुख प्रशासकीय अधिकृतका रूपमा गुरागाईलाई स्वीकार गर्न नसक्दा महानगरको कार्यपालिका बैठक लगायत आर्थिक गतिविधि ठप्प भएको हो। प्रत्येक एक महिनामा बस्नुपर्ने कार्यपालिका र नगरसभा बैठक 5 महिना बढी समय हुँदा पनि बस्न सकेको छैन। त्यस्तै बजेट निर्माणका लागि हुनुपर्ने छलफल समेत हुन सकेको छैन। स्थानीय तहहरूमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउने काठमाडौँ महानगरपालिकामा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी विषयमा अहिलेसम्म छलफल हुन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भन्ने व्यवस्था छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ, तर मेयरले 5.5 महिनादेखि बैठक नराखेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाका सदस्य सचिव हुन्। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान छ। कार्यपालिका बैठक नै नबसेपछि कार्यपालिकाका 41 सदस्यहरूले केही अघि 7 दिनको अल्टिमेटम राखेर ज्ञापन पत्र समेत बुझाएका थिए, तर मेयर बालेनले अहिलेसम्म बोलाएर छलफल समेत गरेका छैनन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल गर्नुपर्ने भए पनि अहिलेसम्म कुनै छलफल नभएको महानगरका प्रतिनिधिहरूको भनाइ छ। कर्मचारीले आन्तरिक तयारी गरिरहेको भए पनि जनप्रतिनिधिहरूले बैठक गरेर अहिलेसम्म छलफल भएको छैन। 5.5 महिनादेखि बैठक बस्न नसक्दा विकासको काम समेत ठप्प भएको वडाध्यक्षहरूको भनाइ छ। मेयर शाहले महानगरपालिकाभित्रको विवाद समाधान गर्न नसक्दा महानगरका विकास निर्माण तथा नीतिगत निर्णय बन्धक जस्तै बन्न पुगेको छ। नीति तथा कार्यक्रम र बजेटका लागि अनिवार्य कार्यपालिका बैठक बस्नुपर्ने बाध्यता छ, तर प्रमुख शाह कार्यपालिका र नगरसभा दुवै बैठक छल्दै हिँडेका छन्। कार्यपालिका बैठक नबस्दा नीति तथा कार्यक्रम पनि कहिलेसम्म आउँछ टुङ्गो नभएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरको भनाइ छ। उनका अनुसार नीति तथा कार्यक्रम समेत कहिले आउने निश्चित नहुँदा असार 10 भित्र ल्याउनु पर्ने बजेट समेत अन्यलमा परेको छ। चालु आर्थिक वर्षका लागि 2081 जेठ 32 गते नीति तथा कार्यक्रम र असार 10 गते बजेट प्रस्तुत गरिएको थियो, तर आगामी वर्षको लागि अहिलेसम्म कुनै छलफल हुन सकेको छैन। महानगरले बजेटमाथि छलफल सकेर असार 29 गते नगरसभाको 13औं अधिवेशनले बजेट पारित गरेको थियो, तर यसपटक अहिलेसम्म प्रमुख शाहले कार्यपालिका बैठक आह्वान नगर्दा नीति तथा कार्यक्रम र बजेट नै अन्यल सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहहरूले बजेट जारी गर्ने दिन किटानी गरेको छैन, तर संविधानमा सङ्घ र प्रदेश सरकारको भने किटान गरेको छ। संविधान र कानुन बमोजिम सङ्घीय सरकारले प्रत्येक वर्षको बजेट 15 जेठ र प्रदेश सरकारको 1 असारमा जारी हुन्छ, तर स्थानीय तहहरूको भने असार 10 भित्र गर्नुपर्ने व्यवस्था छ। कानुन अनुसार स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2082-83 का लागि असार 10 गतेभित्र बजेट जारी गरिसक्नुपर्नेछ। काठमाडौँ महानगरले भने कसरी बजेट ल्याउँछ त्यो भने हेर्न बाँकी नै छ।